हेलो नमस्ते, it's me Romel Lama. तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। कपाल नि के हो के हो यार, एकदम न छोटो न लामो भइरहेछ होइन, एकदम त्यस्तै छ क्या। एकदम पानी परिरहेछ, 2 दिन भयो पानी परेको, 3 दिनसम्म पर्छ। किनभने न्युज आइसकेको थियो एउटा, हाम्रो चाहिँ यता लाइसिका भन्ने सिममा चाहिँ न्युज आइसकेको हुन्छ क्या, एक दिन चाहिँ पानी पर्छ है भनेर यसरी आइरहेको हुन्छ। किनभने त्यो हामीलाई जानकारी दिए यहाँकै भनौँ न सरकारले, अब के भन्ने होइन, जानकारी दिएको हुन्छ क्या, 3 दिनसम्म पानी पर्छ भनेर जानकारी दिएको छ। अस्ति पनि 3 दिनसम्म आएको, अनि आगो लाग्ने सम्भावना धेरै छ, यताउता जोखिम हुनसक्छ भनेर अस्ति पनि दिएको थियो। एक काटिहाल्यो यो त यस्तो एक कप यसरी कफी हाल्नौँ होइन। आज चाहिँ मेरो फेभरेटवाली कफी हाल्नु पऱ्यो। त्यस्तो हुन्छ यहाँ चाहिँ बर्गरहरू यसरी राखेर हुन्छ, ठुलो देख्छ तर किनेपछि चाहिँ एकदम सानो हुन्छ क्या। यहाँ 3.95, 2.95, 3.50, 13 यसरी राखेको हुन्छ। यो चाहिँ मेसिन सिस्टम हो, पैसा हालेर पैसा हाल्ने ठाउँ चाहिँ यहाँ छ, डबलहरू यहाँ हाल्ने हो। के हो म चाहिँ। अनि यतापट्टि चाहिँ त्यो चक्लेटहरू राखेको रहेछ, यसरी राखेको हुन्छ कि यहाँ चाहिँ हरेक युरोपको हरेक ठाउँमा यसरी राखेको हुन्छ। यसरी राखिदिएको हुन्छ कि कफीहरू है। हेर्नुहोस् त, मेरो फेभरेट चाहिँ एकदम आइआरएस भन्ने लेखेको हुन्छ कि यो आइआरआइएसएस भने आइरिस भन्ने होइन। म चाहिँ यो खान्छु क्या, दिनकै यो खान्छु। पैसा हाल्ने ठाउँ चाहिँ यहाँ छ। कता हो यार पैसा नि यार, यो कम्पनीकै जुत्तामा हिँडिरहेको छु। के हो यो 10 1 रुपियाँ यहाँ रहेछ। यहाँ चाहिँ मेरो फेभरेट हो एकदम। यहाँ हालौँ होइन, यहाँ हाल्ने अनि यहाँ थिच्ने, अनि यहाँबाट उस निस्किन्छ, पानी निस्क्यो, उस निस्क्यो, पैसा निस्केन त यार। कफी यसरी निस्किन्छ, पैसा पनि यसरी निस्क्यो। 60 सेन्ट पर्छ यसको चाहिँ, मेरो एकदम फेभरेट हो यो चाहिँ। 60 सेन्ट मैले 1 युरो हालेको। म जहिले पनि 4-5 कप खाइरहेको हुन्छ। यसलाई चाहिँ माथि यस्तो गर्ने, सिङ्गा हाल्ने क्या हो यार, के हो यार, ए सिङ्गा यहाँ रहेछ, सिङ्गा छैन क्या भनेर टक्क लगाएर यहाँ खाने ठाउँ पनि रहेछ। अल टाइम मेरो फेभरेट हो, म प्रायः खाइरहेको हुन्छ। यो चाहिँ उता कम्पनीको त्यो औजानमा चाहिँ 50 सिनमा पर्छ, यहाँ बाहिर चाहिँ त्यो 60 सिन पर्छ क्या यसको। कपाल के हो यार, धेरै ठाउँमा यसरी राखेको हुन्छ युरोपको हरेक ठाउँमा के। यस्तो धेरै हुन्छ यहाँ, कफी धेरै हुन्छ के। यो लङ्गो भन्ने लेखा हुन्छ, यो नि एकदम मिठो हुन्छ। यो चाहिँ के अरे क्याफे दुधको भइहाल्यो ल्याइ भने यो एकदम के मैले अब म यो चाहिँ एकदम मनपर्छ नि त आइआरएस भन्ने चाहिँ म यो पिउँछु कि धेरै जस्तो। कता गयो ए यो मेरो फेभरेट हो है यो चाहिँ मजाले पिउँछु। अनि बर्गरहरू चाहिँ किन भन्दा यस्तो हेर्दा चाहिँ एकदम ठुलो देख्छ होइन, तर यो यहाँबाट आइसकेपछि चाहिँ एकदम सानो देख्छ क्या, त्यही भएर पनि त्यति खाँदिनँ।
यो आइआरएस भनेर लेखा हुन्छ अरू ठाउँहरूमा चाहिँ, यहाँ चाहिँ आइआरआइएसएच भनेर रहेछ होइन। यो चाहिँ एकदम फेभरेट क्या, म दिनमा कति लगभग 7-8 कप नै पुग्छ क्या। अब बिहान 5 बजे जान्छ होइन, त्यहाँ 6 बजेतिर पुग्छ काममा। अनि काममा छिर्नुभन्दा अगाडि 2 कप जति खान्छु क्या। अब बनाएर खान झ्याउ लाग्छ, त्यही भएर त्यतै खान्छु। खेल्नेको एक दुनियाँ है। यहाँनिर डेटिङ पार पनि छ, डेटिङ पार है, तर बेलुका भएपछि एकदम रमाइलो हुन्छ। यहाँनिरसम्म देखाइदिन्छु। बाटो क्रस गर्नु पनि डर लाग्छ यार, हान्ला भनेर डर है। कस्तो यहाँ बेलुका भएपछि चाहिँ झिलिमिली हुन्छ क्या, एकदम बत्ती बाल्छ होइन। यो चाहिँ डेटिङ बार हो होइन। यसरी अब यहाँ नै कस्तो के अब डेटिङ बस्नकै लागि सरकारले ठाउँ बनाइदिएको हुन्छ क्या यहाँ चाहिँ। यो पछाडिको ब्याकग्राउन्ड छ नि, यसलाई चाहिँ खास गरी डेटिङ स्पोट भन्दो रहेछ। यहाँ चाहिँ केटाकेटीहरू डेटिङ बस्नुहुन्छ। भर्खर भनौँ न 9-10 कक्षा पढ्ने केटाकेटीहरू डेटिङ बस्नुहुन्छ। अनि यो बेलुका भएपछि चाहिँ यहाँ बत्तीहरू राखेको हुन्छ, हेर्दा वरिपरि धेरै बत्तीहरू राखिदिएको हुन्छ क्या, झिलिमिली हुन्छ। यो पानीहरू सबै खोलिदिएको हुन्छ। अहिले पानीहरू खोलिदिएको छैन रहेछ, त्यो सबै पानीहरू खोलिदिन्छ र वरिपरि झिलिमिली बत्तीहरू सबै बालिदिन्छ। बेलुका केटाकेटी डेटिङ बसिरहेको हुन्छ। कुनै दिन यो बेलुका आएर यो यसको पनि भ्लगिङ गर्नेछु, भ्लग्सहरू बनाउनेछु होइन। अहिले चाहिँ म घर लाग्दैछु। लास्टै मिठो यार। 60 सिन गयो, 60 सिन भनेको लगभग नेपालको कति भनेपछि एक सयभन्दा माथि नै हुन्छ। सिमसिम पानी परिरहेछ, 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 सिमसिम पानी परिरहेछ। घर पुग्नै लाग्यो अब। म दौड्दैछु यार, दौड्दैछु। पानी पर्यो, पुग्नै लाग्यो, 1 मिनटमै पुग्छ क्या, त्यही भएर एकछिन यहाँ बसौँ। पानी परिरहेछ, थाक्यो यार। 6 बजीसम्म काम हुन्छ। 6 बजे दिउँसो 12 बजीदेखि 5 बजीसम्म ब्रेक हो। 5 बजीबाट 1 घन्टा काम हुन्छ क्या। 3 दिनसम्म पानी पर्छ भनेर चाहिँ 2 दिन भयो। दौडेँ म, रनिङ गरेँ यार। पानीले भेट्यो यार, पानीले भेट्यो। क्यामेरा पानी भिज्यो क्या। यस्तो हुन्छ हाम्रो चाहिँ, यहाँ नम्बर हान्नुपर्ने हुन्छ। ढोका खोल्यो, नम्बर हानेपछि ढोका खोल्छ क्या। के आयो कि हाम्रो चाहिँ, ओहो के आयो रहेछ। ए पानीको बिल जस्तो रहेछ, पानीको बिल रहेछ, पानीको बिल, पानीको बिल आएर रहेछ, पानीको बिल। लिफ्ट हाम्रो चाहिँ दुईवटा छ, कतापट्टि आउँछ, यतापट्टि आउँछ कि, दुईवटा लिफ्ट छ माथि जाने। 4 तलभन्दा माथि बसेछ।
कताको आयो, यताको आएन त, फ्याट्ट गरे यताकै आयो। यहाँ कराउँछ है, हल्का कराउँछ। ल बिस्तारै चारमा हो। लास्टै थाक्यो यार, दिनभरि काम गर्यो।
उसले अलिकति खाने अनि त्यहाँबाट मलाई दिने क्या।
यस्तो छ घरको हालत, यस्तो छ मेरो ओछ्यान, यस्तो छ। यहाँ राखिदिउँ। हिजो कपडाहरू धोएर राखेको छु, पढ्ने भनेर किताब र डायरीहरू राखेको छु। यस्तो छ। यो मेरो ट्याब भयो, आइप्याड भइहाल्यो। मेरो एउटा सपना थियो मैले आइप्याड लिने, आइप्याड लिएछु। यो लगभग 1200 1300 जति युरो तिरेको, नेपालको चान्चुन 2 लाख जति पर्छ यो, 2 लाख जति पऱ्यो होला। आइप्याड भयो, अर्को फोन भयो, अनि यो चाहिँ मेरो ओछ्यान है, मैले पुसेको छैन। यस्तो छ है यो मेरो ओछ्यान, यस्तो छ गाइस। ल रुम आइपुग्यो गाइस, रुम आइपुग्यो। फर्स्टमा यो लगाइहालौँ। के गाइस, अब अर्को भिडियोमा यस्तै भयो भिडियो, पानी परेर। यो म यस्तै हो, मेरो राम्रो छैन त्यति, ओछ्यानहरू राम्रो छैन, यस्तै छ यो। यहाँ सुत्छु, यहाँ मोबाइलहरू राख्छु, यहाँ राख्छु, अनि यहाँ पानीहरू राख्छु। त्यही हो, पढ्ने भनेर किताब पनि लिएर, डायरी र कपी लिएर आएको छ। यो आइप्याड भइहाल्यो, आइप्याड भइहाल्यो, अघि देखाइहाल्यो। यो यस्तो कपडाहरू यता छ, त्यस्तो छैन। ल ल गाइज, अब ल एकदम थाकिरहेको छ। प्लिज गाइज माया गरिदिनु होला। अनि भोलिको दिनहरूमा चाहिँ एउटा नयाँ राम्रो किसिमले होइन एकदम सामानहरू जोड्दैछु क्या। मसँग अहिले सामान छैन, किनभने बल्ल आइप्याड किनेको छ एउटा, महँगै हालेर। मैले यही आइप्याडबाट भिडियोहरू एडिट गर्छु। अनि त्यही हो, आइप्याड चाहिँ मैले नेपालदेखि नै भनौँ न, म नेपालमा हुने बेला नै एउटा सपना देखाएको थिएँ क्या, एउटा आइप्याड चाहिँ लिन्छु है भन्ने। जस आइप्याड लिएको छु, त्यही आइप्याडबाट मैले भिडियोहरू एडिट गर्छु। त्यही हो गाइस, अब त्यही हो, 7 कति 7 7:30तिर घर आइपुगेको छु। अब फेरि खानासाना बनाएर खान्छु, अनि 10 बजे 11 बजीतिर सुत्छु। त्यसपछि भोलि बिहान फेरि 5 बजे उठेर काममा जानु छ। यस्तै छ युरोपको लाइफ होइन। बिहान 5 बजे गयो, बेलुका 6-7 बजीतिर आइपुग्यो, खानासाना बनायो, खायो। यस्तै छ, नर्क जस्तो छ क्या जिन्दगी, नर्क जस्तो भइरहेछ जिन्दगी, के गर्ने, यस्तै छ होइन। र साथसाथै ह्याप्पी दसैँ पनि भन्न चाहन्छु सबैजनालाई। ह्याप्पी दसैँ, विजय दशमी, ह्याप्पी दसैँ।